यतिबेला एमसीसीले देश र राजनीति निकै तातिएको छ। राजनीतिक दलहरू एमसीसीको अनुदान लिने कि नलिने भन्ने विषयमा दुई ध्रुवमा बाँडिएका छन्। सरकारलाई जसरी नै एमसीसी पास गर्नै पर्ने अमेरिकाको दबाब छ। धेरै मानिसहरू श्रीलङ्काले जस्तै एमसीसी रिजेक्ट गर्नुपर्छ भनिरहेका छन्। आखिर श्रीलङ्काले किन एमसीसी रिजेक्ट गर्यो त? आउनुहोस् जानौँ, आजको भिडियो यसैसँग सम्बन्धित छ। एमसीसीले श्रीलङ्कालाई 480 मिलियन डलर अनुदान दिने भनेको थियो। एमसीसीले दुईवटा क्षेत्र यातायात व्यवस्थापन परियोजना र कृषि परियोजनामा काम गर्ने भनेको थियो। एमसीसीले यातायात व्यवस्थापन परियोजनामा 73%, कृषि परियोजनामा 14% र बाँकी 13% प्रशासकीय काममा खर्च गर्ने भनेको थियो। श्रीलङ्कामा यसको कडा विरोध भयो र सम्झौतामा हस्ताक्षर हुन सकेन। श्रीलङ्काको मामलामा समस्या यो हो कि एमसीसी अमेरिकाको दुईवटा अन्य सम्झौता Acquisition and Cross Service Agreement ACSA र स्टेट्स अफ फोर्स एग्रिमेन्ट सोफासँग जोडिएको छ। स्टेट्स अफ फोर्स एग्रिमेन्ट, यो एग्रिमेन्टले अमेरिकी सैनिकलाई श्रीलङ्काभित्र प्रवेश दिन्छ। त्यसैगरी एमसीसी परियोजनामा संलग्न अमेरिकी अधिकारीहरू साथै अमेरिकी सरकारसँग काम गर्ने ठेकेदारहरू र अन्य कर्मचारीहरूलाई पनि प्रवेश दिन्छ। ड्युटीमा हुँदा आर्मी हात हतियारसहित युनिफर्ममा रहनेछन्। युएस आर्मीको समुद्री जहाज, गाडी तथा विमानहरू श्रीलङ्काको क्षेत्रभित्र स्वतन्त्रपूर्वक आवत जावत गर्न पाउनेछ र श्रीलङ्कन अफिसियलले चेक जाँच तथा निरीक्षण गर्न पाउने छैनन्। उनीहरूले भिजा ल्याउनु पर्ने छैन, केवल युएस आइडेन्टिफिकेसनको भरमा श्रीलङ्काभित्र छिर्न र बाहिरिन पाउनेछन्। यदि उनीहरूबाट गैरकानुनी काम वा कुनै अपराध भएमा, मानौ युएस आर्मीले श्रीलङ्काको जनतामाथि गोली चलाएमा श्रीलङ्काको कानुन लाग्ने छैन। अमेरिकाको कानुन अनुसार उनीहरूमाथि कारबाही हुनेछ। उनीहरूले श्रीलङ्का सरकारलाई कर तिर्ने छैनन् र भन्सार पनि लाग्ने छैन। श्रीलङ्कालाई यो एग्रिमेन्ट साइन गर्न अमेरिकाले निकै दबाब दिइरहेको छ। यो एग्रिमेन्ट मार्फत अमेरिका हिन्द महासागर क्षेत्रमा आफ्नो बलियो उपस्थिति बनाउन चाहन्छ। विशेष गरी चीनमाथि दबाब दिनको लागि अमेरिकाले श्रीलङ्काको भूमि प्रयोग गर्न खोजेको हो। युद्धको अवस्थामा अमेरिकाले श्रीलङ्का सरकारको कुनै बाधा आपत्ति बिना श्रीलङ्काको भूमि प्रयोग गर्न पाउँछ। यदि चाइना वा इरानसँग अमेरिकाको युद्ध हुन्छ भने नचाहेर पनि श्रीलङ्का युद्धको चपेटामा फस्छ। यो सम्झौताले श्रीलङ्काको राष्ट्रिय सुरक्षा र सार्वभौमसत्तामाथि ठूलो खतरा पैदा गर्छ। Acquisition and Cross Service Agreement, यो एग्रिमेन्टले अमेरिकन आर्मीलाई श्रीलङ्काको बन्दरगाह र हवाई अड्डा प्रयोग गर्न दिन्छ। सन् 2007मा पहिलो पटक 10 वर्षको लागि यो एग्रिमेन्टमा साइन गरिएको थियो। सन् 2017मा एक्सपायर भएपछि फेरिबाट 4 अगस्त 2017मा यो एग्रिमेन्ट रिन्यू गरिएको हो। अन्य धेरै देशहरूमा एमसीसीका परियोजनाहरू सफलतापूर्वक कार्यान्वयन भएका छन्, किनभने ती देशहरू अमेरिकाको अन्य सम्झौताहरूसँग जोडिएका थिएनन्। तर श्रीलङ्काको मामिलामा भने कुरो अलि पेचिलो छ। श्रीलङ्काले एमसीसी स्वीकार गरेको अवस्थामा अन्य दुई agreement, the States of Force Agreement र Acquisition and Cross Service Agreement पनि स्वतः स्वीकृत हुन्छन्। यसको मतलब श्रीलङ्का एमसीसी, सोफा र एक्सासँग बाँधिन्छ र श्रीलङ्का सरकारको कुनै आपत्ति बिना अमेरिकाले काम गर्न अनुमति पाउनेछ। श्रीलङ्का सरकारको यस परियोजनामा कुनै नियन्त्रण नहुने भएकाले एमसीसीले आफ्नो इच्छा अनुसार योजना सञ्चालन तथा परिवर्तन गर्न सक्छ। श्रीलङ्काको आर्थिक स्थिति त्यति राम्रो छैन। चाइनाको डेट ट्र्यापमा त ऊ अलरेडी फसिसकेको छ। विदेशी अनुदानको आवश्यकता भएकाले रानिल विक्रमसिंघेको सरकारले एमसीसी पास गर्नै लाग्दा त्यसको कडा विरोध भयो। जनताहरू सडकमा उर्लिए। बौद्ध भिक्षु उदुदम्बर काश्यपले एमसीसी विरुद्ध आमरण अनसन सुरु गरे। विपक्षी दलका नेता गोताबाया राजापाक्सेले एमसीसीको विरोध गर्दै आफूले राष्ट्रपतिको चुनाव जितेमा एमसीसी पास नगर्ने घोषणा समेत गरे। धेरै विरोध भएपछि चुनाव अघि एमसीसी पास नगर्ने, चुनावपछि मात्र एमसीसीको टुङ्गो लगाउने कुरामा सबजना सहमत भए। एमसीसीको विरोध गर्ने पार्टीले चुनाव जित्यो र गोताबाया राजापाक्से राष्ट्रपति भए। त्यसपछि बनेको नयाँ सरकारले एमसीसी अध्ययन गर्नका लागि कोलम्बो विश्वविद्यालयका प्रोफेसर ललिताश्री गुणवारुनको अध्यक्षतामा 4 सदस्यीय कमिटी बनायो। कमिटीले 6 महिनासम्म अध्ययन गर्यो र सरकारलाई प्रतिवेदन बुझायो। सरकारलाई बुझाएको प्रतिवेदनमा एमसीसीले गरिबी हटाउन नसक्ने कुरा उल्लेख थियो। एमसीसीको मुख्य उद्देश्य भनेको गरिबी हटाउनु हो। एमसीसीले आफ्नो परियोजनाका लागि जुन 7 जिल्लालाई छनौट गरेको छ, ती जिल्लाहरू गरिबीको मारमा छैनन्। यदि एमसीसीको मुख्य उद्देश्य गरिबी हटाउनु नै हो भने पूर्वी वा उत्तरी क्षेत्रमा प्रोजेक्ट सञ्चालन गर्नुपर्ने थियो। त्यसैगरी प्रतिवेदनले एमसीसीले किसानको जग्गा अधिग्रहण गर्ने कुरा पनि औल्याएको छ। श्रीलङ्कामा 80% भन्दा बढी जमिन सरकारको स्वामित्वमा छ। 1935को भूमि विकास अध्यादेश अनुसार यी जग्गाहरू किसानलाई अनुदानमा दिएको थियो। किसानहरूले यो जग्गा बेच्न पाउँदैनन् र धितो राख्न पनि पाउँदैनन्।
एमसीसी अन्तर्गत भूमि सुधार लागू हुन्छ भने किसानहरूले जग्गाको हक पाउनेछन्। त्यसैगरी निजी क्षेत्रलाई 50 एकरसम्म मात्र जग्गा राख्न पाउने नियम पनि हट्नेछ। गरिबीको मारमा परेका र ऋणले ग्रसित भएका किसानहरूसँग प्राइभेट कम्पनी र विदेशी कम्पनीले सजिलैसँग जग्गा किन्न सक्छन्। दोब्बर तेब्बर दामको लोभ देखाएर विदेशी कम्पनीहरूले किसानको जग्गा हडप्न सक्नेछन्। किसानहरू मजबुर भएर आफ्नै जग्गामा कामदार भएर बस्नुपर्नेछ अथवा त्यहाँबाट पलायन हुनुपर्नेछ। यसरी कृषि आधुनिकीकरणको नाउँमा अमेरिकाले किसानहरूको जग्गा हडप्न खोजेको भन्दै किसानहरूबाट पनि त्यसको चर्को विरोध भएको थियो। एमसीसीले श्रीलङ्काको राष्ट्रिय सुरक्षा र सार्वभौम सत्तामाथि आँच आउन सक्ने भएकाले अध्ययन कमिटीले एमसीसीको अनुदान नलिउन सरकारलाई सुझाव दिएको थियो। अध्ययन टोलीको सुझाव अनुसार श्रीलङ्काले एमसीसीको अनुदान नलिउने निर्णय गरेको हो। आजको भिडियो यति नै। तपाईँलाई के लाग्छ, नेपालमा एमसीसी पास हुनुपर्छ कि नै? कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई मेरो कन्टेन्ट मन परेको भए कृपया भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।